नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेकपा एकीकृत समाजवादीको शनिबार बसेको स्थायी कमिटी बैठकले सत्ता गठबन्धन तोडिने गरी पेचिलो बनेको एमसीसीमा आफूलाई खुकुलो बनाएको छ। एकीकृत समाजवादीले पार्टीले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको अनुदान सम्झौतालाई संसदमा टेबल गर्ने निर्णय गरेको छ। साथै यसलाई आर्थिक सहायताका रूपमा स्वीकार्ने नीति समेत अख्तियार गर्नेतर्फ अघि बढेको छ। हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीकी नेत्री एवं बागमती प्रदेश अध्यक्ष, स्थायी कमिटी सदस्य समेत हुनुहुन्छ सावित्रा भूषाल। उहाँसँग हामी कुराकानी गर्दैछौँ। सावित्राजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
विशेष गरी एमसीसीलाई लिएर पछिल्ला दिनमा सत्तारूढ दलबीच दिनौँ बैठक बस्दै आएको छ, आज पनि बैठक छ, तर निष्कर्षमा चाहिँ यहाँहरू किन पुग्न नसक्नु भएको हो?
एमसीसी चाहिँ एउटा विशुद्ध विकास परियोजना होइन, यो रणनैतिक हिसाबले नेपालमा आएको छ भन्ने मेरो मान्यता छ। र यो एमसीसी जुन सम्झौता छ त्यो समानतामा आधारित छैन र हामी नेपालीहरू असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तलाई चाहिँ परराष्ट्र नीतिको रूपमा अहिले लिइरहेका छौँ, त्यो अनुरूप पनि छैन। त्यसैले नेपाली जनताहरूले पनि यसको विरोध गरिरहेका छन् र हामीले पनि यो एमसीसी यथास्थितिमा पास गर्नु हुँदैन भनेर पहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा पनि कार्यदल निर्माण गरेर यसको हामीले विरोधै गऱ्यौँ र अहिले पनि झलनाथ खनाल हाम्रो सम्मानित नेताको संयोजकत्वमा एउटा कार्यदल निर्माण गरेर त्यसले रिपोर्ट पनि प्रस्तुत गरेको छ स्थायी समितिमा र हामी अहिलेको अवस्थामा एमसीसी पारित गर्नु हुँदैन भन्ने एक मत चाहिँ हाम्रो स्थायी कमिटीमा छ। र जहाँसम्म यहाँले भन्नुभयो टेबल गर्न दिने भन्ने कुरा, हामी धेरै स्थायी कमिटी सदस्यमध्ये करिब 4-5 जना कमरेडहरूले टेबल गर्ने विचार राख्नुभएको हो। त्यो टेबल पनि वास्तवमा नेपालको संविधान हेर्ने हो भने नागरिकको कर्तव्य छ नि, त्यहाँ राष्ट्रिय हित विपरीत चाहिँ नागरिक जान हुन्न। यो बेलामा म आफू पोलिटिसियनको हिसाबबाट, एउटा राजनीतिकर्मीको हिसाबबाट, त्यस्तै गरी राष्ट्रसेवक कर्मचारी साथीहरूले एउटा राष्ट्रसेवकको हिसाबबाट, आम नागरिकले नागरिकको हिसाबबाट चाहिँ नागरिकको जुन कर्तव्य छ त्यो पालना नगरेको जस्तो मलाई लाग्छ। त्यति बेला सम्झौता गर्नेहरू र अहिले अगाडि बढाउनेहरू वास्तवमा राष्ट्रको हितमा सोचिरहेका छैनन् भन्ने चाहिँ मलाई लागिरहेको छ। र हामीले त्यसै गरी यो सम्झौतालाई टेबल जस्ताको तस्तै टेबल गर्न दिन हुन्छ भन्ने पक्षमा चाहिँ हामी होइनौँ। केही साथीहरूको टेबल गर्ने विचार हो। यहाँनिर दुईटा कुरालाई चाहिँ हामीले फरक गरी हेर्नुपर्छ। विकास परियोजनाको हिसाबले मित्र राष्ट्र अमेरिकाले दिएका सहयोग हामीले नलिने भनेको होइन। हामीले कहिले पनि युएसएडले गरेको सहयोगलाई चाहिँ यसरी विरोध गरेर बसेका छैनौँ। यो सम्झौतालाई भित्रबाट केलाएर हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ के छ भन्दा नेपालको राष्ट्रिय कानुनभन्दा अमेरिकाको एमसीसी कानुन माथि हुने अनि वन मन्त्रालय लगायतका चाहिँ एमसिए नेपालले गरेका सम्झौताहरूमा अमेरिकी सुरक्षा हित विपरीत चाहिँ हामी जान नहुने र अमेरिकी वर्तमान कानुन र भविष्यका कानुन समेत मान्नुपर्ने गरी चाहिँ स्वाभिमानी नेपालीले कहिले पनि त्यो सम्झौता गर्न सक्दैन र यसको हामी विरुद्धमा छौँ। हाम्रो स्थायी कमिटी पनि विरुद्धमा छ।
अब यस्तो राष्ट्रघाती यो सम्झौता हो भन्ने यहाँहरूलाई लाग्छ, एमसीसी देशका लागि यति उचित होइन भन्ने लाग्छ भनेदेखि र हिजोको दिनमा यहाँहरूको जुन अडान थियो, तर हिजो शनिबारसम्म आइपुग्ने हो भने त एमसीसी टेबल गर्ने कुरामा त करिब करिब यहाँहरूको पार्टी त तयार देखियो नि त, अब त लचिलो देखिएछ नि।
पार्टी एमसीसी तयार गर्न लचिलो देखिएको हो, तर त्यो पार्टी नेतृत्वलाई के दबाब फिल भयो र उहाँहरूले त्यस्तो खालको लचिलो हुनुभयो त्यो मलाई चाहिँ थाहा छैन। तर संशोधन बिना वास्तवमा टेबल पनि गर्न हुन्न। टेबल सभामुखले गर्नुहुन्छ भने उहाँले नागरिकको कर्तव्य चाहिँ बोध गर्नु भएन, नेपालको संविधान मान्नु भएन भन्नुपर्ने हुन्छ। र मैले पनि टेबल गर्नलाई ठिक छ, यस्तो खालको अलिकति राष्ट्रघाती छ, यसले राष्ट्रिय हित विपरीत छ भन्ने बुझी बुझिकन टेबल गर्नुपर्छ भन्ने खालको वकालत मैले गरेँ भने त्यो चाहिँ गलत हुन जान्छ र नसच्याइकन वास्तवमा टेबल पनि गर्नु हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता चाहिँ मेरो के छ भने नसच्याइकन टेबल पनि गर्नुहुन्न।
भनेको तपाईँ
र स्थायी कमिटीमा
नेकपा एसमा एकमत हुनुहुन्न त्यसो भए तपाईँहरू एकमत हुनुहुन्न।
टेबल गर्ने कुरा यही हालतमा होइन, यथास्थितिमा टेबल गर्ने होइन कि सच्याइसकेपछि राष्ट्रिय हित विपरीतका बुँदाहरू सच्याएपछि मात्रै टेबल गरे पनि हुन्छ। अब राष्ट्रिय हित विपरीतको कुरा पनि कति मात्रै भन्नु, जब नेसनल ग्रिड हामीले बनाउँछौँ त्यसको छेउछेउमा हामी बाटो बनाउँछौँ, त्यो बाटोको लाल पूर्जै चाहिँ अर्को 5 वर्ष प्रोजेक्ट भनिन्छ। देख्दाखेरि हिजो भीम रावलको इन्टरभ्यू पनि आएको थियो, कमरेड भीम रावलको। अब त्यो लाल पूर्जै बनाएको छ त एमसिए नेपालको नाममा, यदि 5 वर्ष प्रोजेक्ट हो भने हामीलाई ह्यान्डओभर गर्ने हो भने किन लाल पूर्जा? अनि यदि नेपाललाई सहयोगै गर्न खोजेको भए विद्युत प्राधिकरणले नेसनल ग्रिड, सडक विभागले बाटो किन निर्माण गरेन त? अनि किन यो सुशासनको सधैँ दुहाई दिने हाम्रो मित्र राष्ट्रसँगको सम्झौतामा उहाँहरूले नै लौ यो लिनै पर्छ भनेर पेलिरहेको त्यो सम्झौतामा चाहिँ किन 5 गुणा बढी कस्ट आइरहेको छ? हामीलाई त सुशासन पढाएर थाक्दैनन् साथीहरू, तर साथीहरूले ल्याएको परियोजना चाहिँ मा सुशासन खै त, आर्थिक सुशासन खै?
प्रधानमन्त्रीले गठबन्धन भत्काएर भए पनि एमसीसी टेबल गर्ने भनेपछि यहाँहरूको नेतृत्व हच्किएको हो त्यसो भए?
त्यो सबै कुरा चाहिँ शीर्ष नेतृत्वलाई थाहा होला, मेरो लेभलसम्म मैले त्यो कुरा थाहा पाउने कुरा भएन। तर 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 उहाँहरूले फिल गरेको प्रेसर जुन छ त्यो चाहिँ हामीले देख्न सक्छौँ।
तर एउटा आम जनताले पनि आज अनुमान गर्दै गर्दा तपाईँ
अब हाम्रो विशेष परिस्थिति, भर्खर पार्टी निर्माण भएको छ, गठबन्धनमा छौँ, कहिले चाहिँ हाम्रो दल चाहिँ निर्माण भएको कुरा पेशीमा चढाइन्छ र प्रेसर फिल हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ। त्यो बेलामा म त एकजना नागरिकको हिसाबले, पार्टीको कार्यकर्ताको हिसाबले चाहिँ के सोच्छु भने कसैले हाम्रो पार्टीको दल भत्काइन्छ भने हामी फेरि दर्ता गरे हुन्छ नि, डराउनु पर्ने कुरा छैन। हामीले 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गऱ्यौँ, 7 सालमा चाहिँ आन्दोलन पनि भयो, 7 सालको आन्दोलन, र अहिलेसम्म आउँदाखेरि नेपालको संविधान सबैले मिलेर निर्माण गऱ्यौँ, विकासको लागि सबैले मिलेर काम गर्छौँ भनेका छौँ। अनि यस्तो बेलामा कम्युनिस्ट पार्टीहरूको करिब करिब 2/3 बहुमत चाहिँ सदनमा र सरकारमा पनि हाम्रै सरकार भएको बेलामा पनि हामीले विकास गर्न सकेनौँ र अहिले चाहिँ क्रान्ति होइन प्रतिक्रान्तिको स्थितिमा चाहिँ नेपाल पुगेर यो सबै तल झरेको स्थितिमा हामी छौँ। फेरि सङ्घर्ष गर्नको लागि चाहिँ आँट लिइरहेछौँ भने कसैले हामीलाई धुलिसात बनाएर सरकारबाट फालोस् अथवा हाम्रो पार्टी नै भत्काइदियोस्, हामी फेरि पनि पार्टी दर्ता गर्न जान पनि सक्छौँ, सरकारमा फेरि जान पनि सक्छौँ। यदि हामी विचारमा, सिद्धान्तमा, राष्ट्रियताप्रति चाहिँ अडिग हुन सक्यौँ भने नेपाली जनताले हामीलाई फेरि पनि पत्याउँछन्, हामीलाई फेरि पनि पार्टीमा सपोर्ट गर्छन्, सत्तामा पुर्याउँछन्। त्यो बेला हामी गएर काम गर्नुपर्छ। केपी शर्मा ओलीले त्यति बेला समाजवादी कार्यक्रम होइन, नवउदारवादी अर्थतन्त्रका कार्यक्रमहरू गर्नुभयो र अहिले चाहिँ यस्तो राष्ट्रघाती टाइपको एमसीसीलाई चाहिँ अगाडि बढाउनु भयो। यो कुरा चाहिँ एकदमै राम्रो कुरा भएन भन्ने कुरा राख्न चाहन्छु। र हामीले पनि यदि त्यो गल्ती गऱ्यौँ, यथास्थितिमा चाहिँ यो एमसीसी पास गऱ्यौँ भने देशप्रति चाहिँ ठुलो घात हुन जान्छ।
विशेष गरी गठबन्धनका नेताहरूसँगको वार्ता सकारात्मक नभएपछि प्रधानमन्त्री केही दिन अगाडि बालकोट जानुभयो। बालकोट पुगिसकेपछि विशेष गरी यहाँहरूको पार्टीको अध्यक्ष माधव कुमार नेपाल लगायत माओवादीका अध्यक्ष चाहिँ अलिक बढी दबावमा पर्नुभयो भन्छन् कि?
अब उहाँहरू प्रधानमन्त्री पनि भइसकेको व्यक्तित्व हो। उहाँले कतिपय कुराहरूलाई हामीले जस्तो प्रष्ट प्रष्ट भन्नुहुन्न होला, कुटनैतिक हिसाबले त्यसलाई डिल गर्नुहुन्छ होला। मैले अहिलेसम्म देख्दाखेरि हाम्रो पार्टीका अध्यक्ष पनि पूर्व प्रधानमन्त्री अनि प्रचण्ड, कमरेड प्रचण्ड पनि यो यथास्थितिमा एमसीसी पास गर्न हुन्न भन्ने कुरामा त दुवैको मत एकता देखिन्छ। यहाँनिर प्रेसराइज के गरियो त भन्दा सभामुखज्यूलाई यदि तपाईँ रेफ्रीको रूपमा हुनुहुन्छ भने किन तपाईँ टेबल गर्न दिइरहनु भएको छैन, यो विकासको परियोजना भनिएका छ। म प्रश्न गर्न चाहन्छु तपाईँको लोकप्रिय टेलिभिजन मार्फत, के यो विशुद्ध विकासको परियोजना हो र? म आफै उत्तर दिन चाहन्छु, यो होइन। यो राष्ट्रहित विपरीत भएपछि त एउटा नागरिक, सभामुख पनि नागरिक भएको हिसाबले र उहाँले संविधानको शपथ खाएको, सभामुख हुँदाखेरि संविधानको शपथ खाएर यो देशको हितमा काम गर्छु भनिसकेपछि वास्तवमा राष्ट्रहित चाहने व्यक्तिले त्यो टेबल गर्ने कुरो पनि होइन। त्यो ठाउँमा म भएको भए पनि म टेबल गर्दिनँ थिएँ, बरु म पदबाट बाहिर जानुपर्छ भने पनि म गएर नेपाली जनताको पङ्क्तिमा गएर बस्थेँ। उहाँले अडान लिइरहनु भएको छ। योभन्दा अगाडि कृष्णबहादुर मगराज्यूको कुरा पनि हामीले थाहा पाइसकेकै छौँ, यो ओपन सेक्रेट भइसकेको छ। र अहिले जे अडान चाहिँ दुईटै पूर्व प्रधानमन्त्रीहरूले यति धेरै बेरसम्म लिनुभयो त्यो राम्रो छ। अब यहाँनिर के हुन्छ, तपाईँको दल फेरि सत्तामा आउने कि नआउने, कसो गर्ने आदि इत्यादि, तपाईँहरू आउनुभयो भने यो एकदमै राम्रो अथाह राम्रो हुन्छ। हामीले नेपालले पनि त त्यसमा फन्डिङ गरेका छौँ नि, होइन? हाम्रो पनि कम साझेदारी होला, त्यहाँ साझेदारी छ नि। यति धेरै महँगो अनि त्यसमा हाम्रो अख्तियारले हेर्न सक्दैन। त्यति धेरै महँगो प्रोजेक्ट हाम्रो लेखा परीक्षण हामीले गर्न सक्दैनौँ। इन्टेलेक्चुअल प्रपर्टी राइट चाहिँ हामी दुई थरीले इन्भेस्ट गर्ने प्रोजेक्टमा, अनि इन्टेलेक्चुअल प्रपर्टी राइट चाहिँ एमसिसीको हुने, एमसिए नेपालको हुने।
तर जस्तो यहाँहरूले यही अवस्थामा जस्ताका तस्तै एमसिसी पास हुँदैन भनेर भन्दै गर्दा कुन अवस्थामा भए चाहिँ पास हुन्छ, कुन कुन बुँदा सम्झौता गर्नुपर्छ, यसबारे बुझिने गरी यहाँहरूले पनि जनतालाई बुझाएको चाहिँ देखिएन कि?
सबभन्दा पहिले त त्यो एमसिसी भित्रका सम्झौताहरू, फेरि एउटा मूल सम्झौता मात्रै पनि छैन, यहाँ 9वटा सम्झौताको कुरा गरिरहनु भएको छ पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूले, अनि त्योभन्दा थप पनि सम्झौताहरू छन् रे। म त के भन्छु भने सबभन्दा पहिले मूल सम्झौता र अहिले बिचमा भएका करेस्पोन्डेन्स अनि सहायक जुन एमसिए नेपालले अरू मन्त्रालयहरूलाई कसलाई गरेको सम्झौताहरू सबै जनसमक्ष आउनुपर्छ। यहाँ त राइट टु इन्फर्मेसन त सेक्योर हुनु पर्यो नि जनताको। पहिले म त्यो भन्न चाहन्छु र हामी पनि पढ्न चाहन्छौँ। हामी सदनमा कोही छैन, मन्त्री कोही भएको छैन, प्रधानमन्त्री कोही भएको छैन, दलको कोही नेता होइन भन्दैमा हामी नेपाली नागरिकले त्यो पढ्न नपाउने हो र? त्यो पढ्न पाउनुपर्छ, छलफल गर्नुपर्छ, सदनमा मात्रै होइन बाहिर पनि उत्तिकै छलफल हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
होइन, ज्ञानेन्द्रबहादुर कार्कीले उहाँ अर्थमन्त्री हुँदा जुन सम्झौता गर्नुभयो त्यस यता हेर्ने भने सबै दलहरू करिब करिब सत्तामा पुगिसक्नु भएको छ भनेपछि
उहाँले पनि साँच्चै भन्ने हो भने नपढिकन सही गर्दै जस्तो छ। कुनै एउटा स्वाभिमानी नेपालीले त्यस्तो प्रोजेक्टमा कसले सही गर्छ? र अहिले म 1 2 3 गरेर भन्ने हो भने म धेरै त्यस्तो तयार गरेर त आएको छैन, तर पनि म के भन्न चाहन्छु भने सर्वप्रथम चाहिँ एमसिसीले चाहिँ नेपालको कानुन, नेपालमा काम गर्दाखेरि नेपालको कानुन मान्नुपर्छ,
तर अहिले धेरैले के भन्छन् भने एमसिसी हिन्द प्रान्त प्रशान्त रणनीति अन्तर्गत पर्ने आधार चाहिँ के भनेर भन्यो भने कसैसँग पनि ठ्याक्कै ठोस जवाब चाहिँ छैन भन्छन् कि।
त्यसलाई विकास परियोजनाको रूपमा सम्झौता हुनुपर्छ। त्यो त अमेरिकी डिफेन्स मिनिस्ट्रीको वेबसाइटमा गएर हेर्नुपर्छ नि त, उनीहरूले निकालेका रिपोर्टमा हेर्नुपर्छ। अहिले न्यू आइपिएस आएको छ नि, इन्डो पेसिफिक स्ट्राटेजी, यसभन्दा अगाडि अमेरिका अनि इन्डिया, जापान, अस्ट्रेलिया मिलेर गरेको, चारवटा देश मिलेर गरेको जोइन्ट चाहिँ स्टेटमेन्ट जारी भएको छ नि, त्यो तपाईँहरूले पनि पढ्नुभयो होला। अब अहिले त बहुचर्चित छ एमसिसी। अनि अहिले इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ अब एसियालाई टेन्स गर्नको लागि आइरहेछ। इराकमा भनौँ अमेरिका फेल, अफगानिस्तानमा शान्ति कायम गर्न अमेरिका फेल, त्यत्रो वर्ष बसेर चाहिँ अहिले यस्तै अशान्तिको स्थिति बनाउनु थियो भने किन बसेको त्यहाँ? किन चाहिँ मैले सुशासन कायम गरिदिन्छु, के अर्काको देशको ठेक्का किन लिने, आफ्नै देश बनाए हुन्छ नि। अमेरिकामा पनि त धेरै पुवर पिपुलहरू छ नि होइन, गरिबहरू छ नि, आफ्नै देश बनाए हुन्छ। त्यसो भएर यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग पनि हो। त्यो इन्डो पेसिफिक स्ट्राटेजीले पनि सेक्युरिटी सेक्टरमा हात हाल्छ। अनि त्यो चार देशको जुन सम्झौताको कुरा गर्ने, उसले पनि पेरिफेरीमा भएका देशहरूको सुरक्षा नेटवर्कलाई चाहिँ बलियो बनाउने भन्छ। र यसमा पनि जस्तो त्यसको करिब 60% पनि फन्ड चाहिँ विकासमा लागेको छैन, फेरि 5 गुणा महँगो छ भन्दा अरू बाँकी फन्ड कतातिर चाहिँ लगाउने भनेर त्यो पनि पारदर्शी छैन।
ठिक छ, अब
त्यसकारण एउटा कुरा नेपालको संविधान र कानुन मान्ने हुनुपर्छ, दोस्रो कुरा त्यो इन्टेलेक्चुअल प्रोपर्टी राइट पनि नेपालकै हुनुपर्छ, तेस्रो कुरा त्यहाँ कूटनैतिक उन्मुक्ति दिनु हुँदैन र अरू देशका नागरिकहरूलाई चाहिँ के अरे नेपालको त्यो एमसिए नेपाल मातहत कर्मचारी ल्याउँदाखेरि नेपाल सरकारको स्वीकृति लिएर मात्रै ल्याउनुपर्छ। यहाँ त एमसिए नेपालको चाहिँ प्रमुख चाहिँ नेपालले एकपटक तोकिसकेपछि त्यो कर्मचारीको सरुवा गर्नलाई पनि फेरि एमसिए नेपालकै अनुमति चाहिने, उसले एमसिसीसित सोध्नुपर्ने, नेपाल सरकारलाई सोध्न नपर्ने भनेर घुमाउरो हिसाबले हाम्रो देशको सार्वभौम सत्ता माथि भौगोलिक अखण्डता पनि फेरि लालपुर्जै एमसिए नेपालको नाममा हुने, अनि त्यो एमसिए नेपालको प्रमुख त नेपाली हो नि भनेर तपाईँले भन्नुहुन्छ भने कुनै पनि नेपालीले वन मन्त्रालय अथवा कुनै मन्त्रालयसँग सम्झौता गर्दाखेरि त्यो चाहिँ अमेरिकाको सुरक्षा हित विपरीत काम गर्ने छैन, अमेरिकी कानुनहरू मान्ने छु भनेर सम्झौता गराउने नेपाली पनि कोही नेपाली जस्तो हो र? त्यो म राष्ट्रसेवक कर्मचारी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू त स्थायी सरकार हो नि, किन त्यस्तो मा सम्झौता गर्ने कुरामा चाहिँ मन्त्रीहरूलाई सल्लाह दिनुभयो? तपाईँहरूले त यो मन्त्रीज्यू यो त सम्झौतै गर्ने हुन्न भनेर पहिलेदेखि किन भनेन? यदि हाम्रो ब्युरोक्रेसीको ठाउँमा युएस ब्युरोक्रेसी थियो भने अथवा इन्डियन ब्युरोक्रेसी थियो भने आफ्नो हितको सुरक्षा हित विपरीत चाहिँ जान सक्छ।
प्रश्न उठाउँथे उनीहरूले।
अर्को कुरा, यो एमसिसी अथवा इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ चिनको विरुद्ध मात्रै स्ट्राटेजी होइन, आफू महाशक्ति बनाइरहन उदयमान भारत र चीन दुइटै मुलुकलाई चाहिँ साइजमा ल्याउनको लागि ल्याइएको स्ट्राटेजी हो। कहिले कहिले बुझ्छ भारतले यो थाहा छैन। भारतीय जनतालाई पनि म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले पनि यसको स्टडी गर्नुहोस्।
अब हिजै फेस टु फेस त चाइना र युएस आयो यो विषयमा, इन्डिया त तिमीले नै सबै कुरा हेर्ने भने पनि ओझेलमा परेको देखिन्छ। अब आर्थिक रूपले चाइना एकदमै उदयमान छ र इन्डिया पनि सँगसँगै उदयमान छ। हाम्रा दुई छिमेकी मुलुकहरू उदयमान शक्तिहरू छन्। ती उदयमान शक्तिहरूलाई तलाउन यहाँ नेपालमा आएर बस्ने अनि कूटनैतिक उन्मुक्ति पाएपछि उहाँहरूले के ल्याउनुहुन्छ, के गर्नुहुन्छ, अनि उहाँहरूलाई त नेपालको कानुनै लाग्दैन। यदि त्यहाँ आएको कुनै कर्मचारीले नेपाली चेलीलाई रेप गर्छ भने उसलाई हामी कानुन लाउन सक्दैनौँ। नेपाली मान्छेलाई मार्छ भने युएस कानुन लाग्छ, हाम्रो कानुन लाग्दैन। त्यस्तो पनि हुन्छ। युएसमा म गएर बसेँ भने, कुनै प्रोजेक्टको कर्मचारी भएँ भने मलाई युएसको कानुन लाग्छ कि नेपालको कानुन लाग्छ? त्यसकारण म प्रश्न गर्न चाहन्छु, यदि तिमी मित्र हौ भने हामीलाई चाहिँ सशर्त होइन निशर्त अनुदान दिनुपर्छ र दान दिएको चिजमा पनि इन्टेलेक्चुअल प्रोपर्टी राइट आउने, एकातिर दान भन्ने, अनुदान भनेपछि त दान हो नि त, हामीलाई दिइसक्यो। अनि दिइसकेको कुरामा पनि त्यसमा मेरो अविच्छिन्न अधिकार रहन्छ, यस्तो रहन्छ उस्तो रहन्छ, लाल पूर्जा बनाएर बस्छु, अनि तलबाट चाहिँ यो प्रोजेक्ट लेटर अफ एक्सचेन्ज होइन, लेटरहरू एक्सचेन्ज गरेर चाहिँ एक्सटेन्ड गर्न पनि सकिने, अनि जति समयसम्म पनि बस्ने, अनि त्यसमा चाहिँ अविच्छिन्न अधिकार रहने, नेपाल सरकारले चाहिँ त्यो रोड त्यो चाहिँ नेसनल ग्रिड प्रयोग गर्न नहुने, अनि लिएर गएर त्यसको स्टेसन गोरखपुरसम्म पुर्याउनु पर्ने आदि, अनि मित्र राष्ट्र भारतलाई हामीले सोध्नुपर्ने, सामान्य कोअर्डिनेसन त गर्न सकिन्छ, तर त्यस्तो कुरा अनि सदनमा किन पास गर्ने? यी सम्पूर्ण कुराहरू चाहिँ सदनमा पनि पास गर्नु पर्दैन। र हामी चाहिन्छ भने हामी एक एक बुँदासहित अहिले हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले गरेको रिपोर्ट पनि, हामीलाई दिएको रिपोर्ट पनि हामीसँग छ, हामी आफै पनि पढ्न चाहन्छौँ। सबै डकुमेन्ट मलाई पनि चाहियो। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको नागरिकको हिसाबले, स्वाभिमानी नागरिकको हिसाबले म सम्पूर्ण डकुमेन्ट म पनि पढ्न चाहन्छु र म त्यसमा आफ्नो राय दिन चाहन्छु। मैले पठाएका जुन प्रतिनिधिहरू हुनुहुन्छ प्रतिनिधि सभामा, म उहाँहरूलाई आह्वान गर्न चाहन्छु कि यस्तो राष्ट्रहित विपरीतको यो सन्धि चाहिँ तपाईँहरूले पास गर्नुहुन्न, तपाईँहरू खुलेर आउनुहोस् एउटा नागरिकको रूपमा भन्न चाहन्छु म।
हस् हस् हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीकी नेत्री, बागमती प्रदेश अध्यक्ष, स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ सावित्रा भूषाल। सावित्राजी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब हिजोका दिनमा यहाँहरूले टेबल पनि गर्न नदिने भन्दै गर्दा आज टेबलका लागि केही लचिलो यहाँहरू देखिनु भएको छ। अब यसमा यहाँहरूको पार्टीभित्र पनि सहमत असहमति हुने ठाउँ विभाजित देखिनुहुन्छ, तर भोलिको दिनमा यो टेबल गर्दै गर्दा यहाँहरूको एउटा राम्रो सम्बन्ध रहेको दल नेकपा माओवादीसँगको सम्बन्ध पनि बिग्रिने हो कि, या अहिले यहाँहरूले जुन किसिमले यसलाई स्वीकारिरहनु भएको छ, उदारता देखाउनु भएको छ, प्रचण्डको पनि यो चाहिँ पूर्व सङ्केत हो भनेर बुझ्ने?
अब यो विषयमा मैले अघि पनि कुरा राखिसकेँ। हामी सबैले पनि स्थायी समितिमा यो टेबलै हुनुपर्छ त्यो खालको धारणा होइन र वास्तवमा राष्ट्रिय हित विपरीत कुनै पनि सन्धि सम्झौता टेबल गर्नैपर्छ भन्ने बाध्यकारी हुँदैन। यो विकासका सम्झौताहरू, विभिन्न कानुनहरू आफूलाई विमति भए पनि टेबल गर्ने, छलफल गर्ने भन्ने कुरा हुन्छ। यो चाहिँ राष्ट्रहित विरुद्धको कुरा हो, त्यसकारण टेबल गर्ने निर्णय हामीले नगर्दै राम्रो हुने हो। र यसमा फेरि अब पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड र उहाँको पार्टीसँगको सम्बन्धको कुरा जहाँसम्म छ, पहिलो कुरा हामी दुवै पार्टीले यथास्थितिमा एमसीसी पारित नगर्ने नै भनेका छौँ। यो एकदमै सर्वसम्मत निर्णय हो हाम्रो स्थायी समितिको, फेरि केन्द्रीय कमिटीको पनि सर्वसम्मत निर्णय हो। उहाँहरू पनि यो कुरामा अड्नुहुन्छ, अड्दाखेरि देशलाई पनि राम्रो हुन्छ। हामी जितौँ हारौँ, एमसीसी पास होस् नहोस्, एमाले आएर भोट हालिदिएर पास गराउँछ अथवा कसैले पनि फेरि व्यक्तिगत रूपमा पनि भोट हालेर फ्लोर क्रस गरेर पास गराउन खोज्छ, गर्दैन आदि इत्यादि कुराहरूमा हामीलाई फस्नु छैन। हामी राष्ट्रहित विरुद्धको यो सन्धिमा एमसीसीमा चाहिँ विपक्षमै मतदान गरेर जानुपर्छ भन्ने स्पष्ट धारणा हाम्रो छ र उहाँहरूलाई पनि त्यही किसिमको प्रेसर भयो होला, यो विकासको परियोजना हो मात्र हो भन्ने खालको बुझाइ भएका, अब नेपाली कङ्ग्रेसको खास गरी त्यस्तो खालको बुझाइ भएको देखियो। उहाँहरूले एक रूपले यसलाई पास गर्ने भनी पनि रहनु भएको छ। हुन त गण्डकी सम्झौता होइन, कोशी सम्झौता, गण्डकी सम्झौता, महाकाली सन्धि, बिप्पा सम्झौता, यस्ताहरूमा उहाँहरूको धारणा चाहिँ राष्ट्रहित विरुद्धको बुँदाहरू हुँदाहुँदै पनि आफ्नो देशसित असमान सन्धि गर्दा गर्दै पनि त्यसलाई स्वीकार गर्ने दास मानसिकता रहेको देखिन्छ। नेपाली नागरिकको हिसाबबाट, एउटा स्वाभिमानी नेपालीको हिसाबबाट हेर्ने हो भने म नेपाली कङ्ग्रेसको साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, समानतामा मात्रै एउटा सम्बन्ध रहन्छ। एउटा दाजुले भाइलाई अथवा भाइले दाजुलाई पनि मेरो भाइले घर बेच्छ अथवा बनाउँछ, के सम्पत्ति प्रोपर्टी सबै कुरा गर्दाखेरि मलाई सोध अथवा मैले भनेको अनुसार गर्नुपर्छ, मेरो भाइको सम्पत्तिमा मेरो इन्टेलेक्चुअल प्रोपर्टी राइट हुनुपर्छ, मैले दिएको दान दिएको अथवा के गरेको कुराहरूमा भनेर एउटा दाइले भाइलाई अथवा भाइले दाइलाई भन्यो भने पनि त्यो त हुन्छ। तपाईँले जे भन्नुहुन्छ म तपाईँको अनुसार मान्छु भन्दैन। हामी त यहाँ सार्वभौम सत्ता सम्पन्न संयुक्त राष्ट्र सङ्घका सदस्य भएका दुई मित्र राष्ट्रको बिचमा चाहिँ एउटा अनुदान सहयोग भनेर भन्ने भन्दाखेरि अनि शर्त नै शर्त, शर्त नै शर्त थोपरेको कुरामा चाहिँ यी दुइटै पार्टी अहिले माओवादीले पनि हामी एकीकृत समाजवादीले पनि मानिरहेका छौँ। म त यो दुवै थरीमा एउटा समानता देख्छु। कुटनैतिक हिसाबले पूर्व प्रधानमन्त्री भइसकेको अरू व्यक्तिहरूलाई हामीलाई भन्दा फरक उहाँहरूले कुटनैतिक सम्बन्धमा कुराकानी गर्ने एउटा म्युचुअल रिलेसनको कुरा होला। ती सबैले चाहिँ हामीले जस्तो जिब्रो फड्कारेर यो हुन्न हुन्छ भन्न नसकेको कुरा होला, त्यो कुराहरू हुँदैन।
हिजोका दिनमा जसरी यहाँले अघि भन्नुभयो महाकाली सन्धि पछाडि हेऱ्यो भने सबैभन्दा ठुलो पछिल्लो समयको पेचिलो विषय भनेको एमसीसी नै होला। महाकाली सम्झौता गर्दै गर्दा नि त्यति बेला यहाँहरूकै नेताहरूले अब पूर्वबाट होइन पश्चिमबाट घाम झुल्किन्छ भन्ने लगायतका कुराहरू त्यतिखेर भए, तर त्यसपछि जनताले के पाए भनेर आज प्रश्न गर्ने हो भनेदेखि त्यो जवाफ पाउन गाह्रै छ। आज एमसीसीको कुरा उठ्दै गर्दा अब टेबल गर्न दिने भन्ने सम्मका कुराहरू आउँदै गर्दा चाहिँ हिजोका दिनमा त्यति धेरै प्रश्न आशंका उब्जाउने नेकपा एस, नेकपा माओवादीहरूको नैतिक धरातल चाहिँ कहाँ पुग्ला?
सबभन्दा पहिले त त्यो टेबल गर्ने कि नगर्ने भन्ने पहिलो प्रश्न, टेबल नगर्दै राम्रो हुन्छ भन्ने मेरो भ्यू छ। दोस्रो कुरा, टेबल भएछ अरे, टेबल भयो भने पनि त्यहाँ त टेबल कुन वातावरणमा हुने भन्दाखेरि नेकपा एमाले गरेको अवरोध हटिसकेपछि छलफल हुन सक्ने इन्भाइरोमेन्टमा मात्रै टेबल हुने हो। फेरि त्यो त इगोको कुरा होइन।
यो त पार्टी इगोहरूको मात्रै कुरा भयो
सदनमा छलफल हुने वातावरण छैन भने ध्वनिमतले पास गर्नलाई, हल्लाको बिचमा पास गर्नलाई एमसीसी लिएर जाने, धमिलो पानीमा माछा मार्न पाइन्छ, त्यहाँ व्यापक रूपमा छलफल गर्न पाउनु परेन, त्यहाँ चाहिँ विपक्षमा भोट, पक्षमा भोट, नो भोट भनेर भोट हाल्न पाउनु पऱ्यो कि परेन?
भनेको त्यो चाहिँ हामीले टेबल गर्न दियौँ भनेदेखि त्यो चाहिँ दिएको हो है एमाले पनि भन्नलाई पार्नका लागि मात्रै।
नो। अवरोध एमाले फेरि हाम्रो टेबल गर्नुपर्छ भन्ने नेताहरूले पनि एमाले अवरोध हटाएपछि छलफल गर्ने इन्भाइरोमेन्ट हुन्छ भने त्यहाँ टेबल हुन्छ। टेबल भइसकेपछि विभिन्न समितिहरूमा गएर छलफल गर्ने होला, त्यसको अन्तर्राष्ट्रिय सम्बन्ध समिति हो कि के अरे विकास समिति हो कि कुन समितिमा गएर छलफल गर्ने हो, त्यो समितिमा गएर छलफल गर्नु पर्यो मान्यहरूले। अनि फेरि फुल हाउसमा आएर पहिले पनि फुल हाउसमा बोल्न पाउनु पर्यो, त्यसको सैद्धान्तिक अवधारणामा कुराहरू राख्नु पर्यो, प्रत्येक डकुमेन्ट नलुगाइकन ल्याउनु पर्यो, त्यो टेबल गर्नुपर्छ भन्ने धारणा भएका साथीहरूले चाहिँ के भन्छन् भने अहिले सबै डकुमेन्ट लुकाए हामीले पुरै पढ्न पाएनौँ, यदि टेबल गऱ्यो भने धेरै डकुमेन्ट पढ्न पाउँछौँ भन्नुहुन्छ उहाँहरू। हामी भन्छौँ भए जतिका देखेका डकुमेन्ट राष्ट्रघाती खालका प्रावधान भएपछि किन टेबल गर्ने, त्यो हलेदो भनेपछि कोट्याइरहनु पर्छ र भनेर हामीले भन्ने हो। तर अब ती सम्पूर्ण डकुमेन्टहरू त्यहाँ सदनमा इनकेस टेबल भइहाल्यो र आइहाल्यो भने तिनीहरूलाई त जनताले पनि पढ्न पाउनु पर्यो, उनीहरूले पढ्न पाउनु पर्यो।
हाम्रा सम्बन्धहरू, कूटनैतिक सम्बन्धहरू पञ्चशीलताका आधारमा थिए भनेर हिजोसम्म भन्दै गर्दा आज एकाएक अब पास गरौँ अमेरिकाको हुने डर, कित्तामा उभिने डर, नहौँ चाइनाको कित्तामा हुने डर, अब एउटा न एउटामा त समात्नै पर्ने। एमसीसी अब यो भालुको कनपारो जस्तो छोड्यो भालुले सोत्तर पार्छ, समातिरहँ कहिलेसम्म भने जस्तो अवस्था रह्यो नि अब त।
नो, एमसीसी पारित नगर्दा हामी चाइनाकोमा जाँदैनौँ। हाम्रो पञ्चशीलको सिद्धान्त असंलग्न परराष्ट्र नीति भनेको न त हामी चाइनाको अलायन्समा अलाइ हुन्छौँ, न चाहिँ के अरे अमेरिकाको नाटोमा गएर जान्छौँ।
तर अमेरिकाले त भनिसक्यो यदि पास गर्नु भएन यो चाइना हाबी भएको भन्ने बुझिन्छ भनेर भनिसक्यो त।
यसमा अहिले हाम्रो जुन अडान छ, हाम्रो पार्टीको जुन अडान छ, त्यो चाहिँ असंलग्न परराष्ट्र नीति अनुरूप, हिजो पनि अध्यक्षले दोहोऱ्याइकन त्यो कुरा भन्नुभएको छ, असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने देशले अमेरिकाले एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीमा हामीलाई जबरजस्ती हुणल्दै पुर्याएर अनि उहाँहरूको आइपिएसको पक्षधर बनाएर राख्न चाहन्छ भने एउटा स्वाभिमानी नेपालीको हिसाबले नेकपा एकीकृत समाजवादी, माओवादी, अरू एमसीसी विरोधी पार्टीको कुरा नगरौँ, एउटा स्वाभिमानी नेपाली, तपाईँलाई पनि प्रश्न गर्न चाहन्छु, दुईटा छिमेकी मुलुकहरूको बिचमा लडाइँ गर्दा हामीलाई के फाइदा हुन्छ? सिम्पल, अब काङ्ग्रेस कम्युनिस्ट भनेर नहेरौँ न, समाजवादी चिन भनेर पनि एकछिन नहेरौँ, दुईटा छिमेकीको बिचमा लडाइँ हुँदा हामीलाई के फाइदा हुन्छ? हामीलाई चाहिँ असंलग्न परराष्ट्र नीतिलाई च्युत गराएर संलग्न अमेरिकाको आइपिएसमा संलग्न गराउने भन्ने कुरो चाहिँ नेपालीहरूको हितमा हुन्छ त? उहिलेदेखि दुई ढुङ्गाको तरुल अनि हामी असंलग्न भनेर हामी आइरहेका छौँ र अहिलेको असंलग्न परराष्ट्र नीति नै यो नेपालको भू राजनीतिलाई चाहिँ पर्फेक्ट नीति हो। म भन्दैछु इन्डियालाई पनि पुरै एसियालाई चाहिँ यो आइपिएसमा यहाँ चाहिँ द्वन्द्व भयो, यदि युद्ध भयो भने हामी कसैलाई पनि फाइदा हुन्न। र यहाँनिर चाहिँ हाम्रा दाता हुनुहुन्छ नि महान दानी साथीहरू, उहाँहरूको भ्यू के छ भने यो उदयमान आर्थिक रूपले उदयमान शक्तिहरू चीन र भारतलाई साइज लाउनको लागि आइपिएस र यतातिर युद्ध गराउन चाहनुहुन्छ रुस र युक्रेनमा। युक्रेनले रुसले मलाई आक्रमण गरिरहेको छैन भन्छ, उनीहरू गर्यो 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 भनेर हल्ला गर्छ। त्यसकारण हामी इन्टरनेसनल हिसाबबाट पनि त्यसलाई एनालाइसिस गर्न सक्छौँ। भेनेजुएलामा पनि अब निर्वाचित राष्ट्रपतिलाई चाहिँ च्युत गर्नलाई मान्छे लिएर आएको होइन, अनि बेला न कोही बेला भेनेजुएला भनेर भन्ने छलफल गर्ने हामी होइनौँ। एकातिर हाम्रो संविधान समाजवाद उन्मुख छ अनि समाजवादको विरुद्ध चाहिँ ती खालका चालबाजीहरू छन्। तपाईँलाई म अर्को कुरा पनि भनौँ, युएस फन्डेड प्रोजेक्टहरू धेरैजसो ठाउँमा इन्टेलेक्चुअल प्रोपर्टी राइट चाहिँ त्यही दाताको हुनेछ भनेर सिग्नेचर गराउँदा रहेछन् एनजिओहरूले पनि। हामीले एक दुई ठाउँमा म्युचुअल हुनुपर्छ, त्यसको इन्टेलेक्चुअल प्रोपर्टी राइटमा म्युचुअल चाहिँ के अरे स्वामित्व हुनुपर्छ भनेर चेन्ज गराएर पनि सही गरेको देखेका छौँ कतिपय स्वाभिमानी नेपालीहरूले, होइन भने त्यस्तो खालको कुराहरू हुन्छ भने अहिले चाहिँ आइपिएसमा हामी फस्नु हुँदैन। प्रदीप गयालले त सदस्य बनाएर आउनुभएको रहेछ, त्यसलाई हामी मान्न सक्दैनौँ। स्वाभिमानी नेपालीले यो कुनै हालतमा पनि एमसिसीको विपक्षमा चाहिँ हाम्रो पार्टीले मतदान गर्छ। मलाई लाग्छ नेकपा माओवादी केन्द्रले पनि विपक्षमा मतदान गर्छ। त्यसकारण हामी दुइटै पार्टीको धारणा करिब करिब समानको स्थितिमा छ। उहाँहरूले के सोच्नुभयो भने विकास योजना परियोजना चाहिँ तपाईँ टेबल गर्न अहिले दिनुहुन्न भने फेरि तपाईँ प्रधानमन्त्री भएपछि पनि युएसले सपोर्ट गर्दैन भन्, के सपोर्ट गरे त? शर्तै शर्त लादेर चाहिँ सपोर्ट हुन्छ भने सपोर्ट गरे कि के गरे? हामीसँग त एनसेल भनौँ अरू थुप्रै साथीहरूले कर नतिरेको पैसा उठाए पनि धेरै कुराहरू हुन्छ भनेपछि 5 गुणा कममा चाहिँ यो परियोजना बन्छ भने हामी आफ्नै पैसाबाट पनि बनाउन सक्छौँ भन्ने मलाई लाग्छ।
हस् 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 यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यो न्यूज 24 को लोकप्रिय टेलिभिजन मार्फत मलाई आफ्नो विचारहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीकी नेत्री सावित्रा भुसाल। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।